नमस्कार, इमेज समाचारमा स्वागत छ। म रमेश ढुङ्गेल। सुरुमा मुख्य समाचार। खानेपानी र सिँचाइको समस्या भएका स्थानको पहिचान गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्रीको निर्देशन। पहिचान हुने बित्तिकै सरकारलाई उपलब्ध गराउन आग्रह। कंग्रेस र एमाले वैचारिक राजनीतिक सङ्कटमा रहेको प्रचण्डको दावी। शिक्षा विधेयक समयमै नल्याएर शिक्षकहरूमाथि ठूलो धोका भएको तर्क। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता स्वीकार्य नभएको एमालेको प्रश्नोक्ति। घनीभूत छलफलपछि निर्णय गरिएको भनाई। नेपालको प्रतिनिधित्व गर्दै स्वास्थ्य मन्त्री पौडेलबाट एसिया स्वास्थ्य फोरममा सम्बोधन। नागरिकको स्वास्थ्यमा सुधार ल्याउने प्रतिबद्धता। सुडानमा चलिरहेको द्वन्द्वको कारण विस्थापित भएका 13 लाखभन्दा धेरै नागरिक घर फर्किए। 10 लाखभन्दा बढी व्यक्ति विस्थापित। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि 458 नेपाली क्रिकेटरको नाम दर्ता। अक्सन आगामी साउन 24 गते हुने। समाचार अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले खानेपानी र सिँचाइको समस्या भएको स्थानहरूको पहिचान गर्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको छ। शनिबार सिंहदरबारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयात्मक बैठकलाई सम्बोधन गर्दै उहाँले तराईका विभिन्न जिल्लाहरूमा खानेपानी र सिँचाइको समस्या विकराल बनिरहेको बताउनुभयो। यसै सम्बन्धमा गृहमन्त्री लेखकले तराईका जिल्लाका प्रमुख जिल्ला अधिकारी र स्थानीय प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो।
ड्रिप ट्युबवेल बोरिङ गर्ने स्थानहरूको पनि पहिचान गर्नु पर्यो। जस्तो हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बोरिङ गर्ने भनेर घोषणा गर्नुभएको छ। कुन कुन ठाउँमा बोरिङ गर्ने हो त भन्ने कुराको बारेमा पनि पहिचान गर्नु पर्यो। अब आवश्यकतै नभएको ठाउँमा बोरिङ गरेर त समस्याको समाधान हुँदैन। त्यसकारण आवश्यकतालाई पनि प्राथमिकीकरण गर्नु पर्यो। सबैभन्दा ज्यादा आवश्यकता कुन ठाउँमा छ, तत्काल गर्नुपर्ने कुन ठाउँमा छ, त्यो ढङ्गले त्यसको प्राथमिकीकरण गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीज्यूहरूले समन्वय गर्ने, सहजीकरण गर्ने काम गर्नुहोला।
छलफलपछि उहाँले खानेपानी र सिँचाइको समस्या भएका स्थानहरूको पहिचान गर्न र पहिचान भइसकेका स्थानहरू सरकारलाई उपलब्ध गराउन निर्देशन दिनुभयो। गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार महोत्तरीको एक कार्यक्रममा 500वटा डिप बोरिङ गरेर मधेस प्रदेशमा पानीको समस्या तत्कालका लागि समाधान गर्ने घोषणा गर्नुभएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले तराई मधेसदेखि विकट पहाडी तथा हिमाली क्षेत्रहरूमा खानेपानी समस्या समाधानका लागि उल्लेखनीय प्रयासहरू गरिरहेको बताउनु भएको छ। पाल्पाको तानसेनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तराई मधेससहित देशका विकट भूभागमा समेत खानेपानीको सहज पहुँचका लागि सरकारले महत्त्वपूर्ण योजनाहरू अघि सारेको भन्दै मन्त्री यादवले पानीको समस्या समाधानलाई सरकारले पहिलो प्राथमिकता मानेर योजना अघि बढाइरहेको बताउनुभयो। तानसेनमा खानेपानी व्यवस्थापनमा देखिएको स्थानीयवासीको सहभागिता, प्रतिबद्धता र पारदर्शिता अत्यन्तै अनुकरणीय रहेको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेस र नेकपा एमाले ठूलो वैचारिक राजनीतिक सङ्कटमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले र कंग्रेसमा वैचारिक र राजनीतिक सङ्कट देखा परेको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारीका रूपमा आफूलाई प्रस्तुत गर्नुभएको बताउनुभयो।
त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्वास्थ्य कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। त्यहाँ ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो।
अध्यक्ष दाहालले सरकारले शिक्षकहरूसँग असार 15 गते भित्रै विद्यालय शिक्षा ऐन संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाए पनि जालझेल गरेर अहिलेसम्म प्रस्तुत नगरेको आरोप लगाउनुभयो। उहाँले शिक्षा विधेयकलाई लामो समयसम्म अड्काएर राख्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपाल भारत बीच सुपुर्दगी सन्धि हुन लागेको भन्दै सरकारको जवाफको माग गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली समाजमा नेपालको राष्ट्रियतामाथि झन्झन खतरा बढिरहेको बताउनुभयो। उहाँले सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुने जिकिर गर्नुभयो।
सुपुर्दगी सन्धि नेपाल र भारतका बीचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले यो सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ। र कमरेड पुष्पलाल, कमरेड प्रचण्डलाई म के भन्न चाहन्छु भने उहाँ अपोजिसन लिडरको हैसियतमा रहेको हुनाले यो कुरामा सतर्कताको लागि म आह्वान गर्न चाहन्छु।
नेता खनालले नागरिकता विधेयकमा कसैलाई नागरिकता दिनु पर्यो भने त्यो नागरिकको आमाको नाम भए पनि पुग्ने र बाबुको नाम नराखे पनि हुने भन्ने कुराको व्यवस्था गर्न लागि भन्दै आपत्ति जनाउनुभयो। यसको उद्देश्य उत्तरबाट लामो समयदेखि प्रवेश गरेर नेपालमा बसोबास गरिरहेका करिब 40,000 मानिसलाई नागरिकता दिनु रहेको उल्लेख गर्नुभयो। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन स्वीकार्य नरहेको फेरि प्रश्न पारेको छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन पार्टीलाई स्वीकार्य नभएको बताउनुभयो। शनिबार नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा गौतमले भण्डारीको एमाले पार्टी सदस्यता र राजनीतिक पुनः सक्रियता एमालेका लागि गौण विषय भएको उल्लेख गर्नुभयो। एमालेको केन्द्रीय कमिटी बैठकले 70 वर्षीय उमेर सीमा, कार्यकारी पदमा 2 कार्यकालको सीमा र पूर्व राष्ट्रपतिको सक्रियता निषेध सम्बन्धमा विधिवत र घनीभूत छलफलपछि निर्णय गरेको उहाँको भनाइ छ। केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कसैलाई बोल्न नदिएको भन्ने आरोप निराधार रहेको बताउँदै गौतमले बैठक सर्वसम्मतिको वातावरणमा निर्माण गरी सम्पन्न भएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरमलाई सम्बोधन गर्नुभएको छ। फोरमको पूर्ण सत्रमा नवप्रवर्तनद्वारा सञ्चालित स्वास्थ्य उद्योगको नयाँ भविष्य विषयमा सम्बोधन गर्दै उहाँले नेपालले डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको बताउनुभयो। नागरिकको स्वास्थ्यको गुणस्तरमा सुधार ल्याउन काम भइरहेको भन्दै उहाँले एसियाली देशहरूसँग सहकार्यका लागि तयार रहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकलाई ध्यानमा राखेर काम भइरहेको समेत बताउनुभयो। उहाँले फोरम अन्तर्गतको जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको प्रभाव सम्बन्धी सम्बोधन गर्दै जलवायु परिवर्तनको असरका कारण प्रभावित नागरिकको विषयलाई उजागर गर्न जलवायु परिवर्तन र स्वास्थ्यबारे सम्मेलन गर्न लागि घोषणा गर्नुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। साउनभित्रै लाइसेन्स छापेर वितरण गर्ने बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री महर्जनको भनाई, ई ड्राइभिङ लाइसेन्स प्रणाली सकारात्मक रहेको दावी। र मनसुन अनुकूल नहुँदा मधेस प्रदेशमा धान रोपाइँ प्रभावित, अहिलेसम्म 47% मात्र रोपाइँ भएको तथ्याङ्क। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकहरूलाई वितरण सुरु गरिने बताउनु भएको छ। शनिबार बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री महर्जनले हालै सुरु गरिएको ई ड्राइभिङ लाइसेन्स EDL प्रणालीले सकारात्मक प्रभाव पार्न थालेको बताउनुभयो।
टोकैले चाहिँ लाइसेन्सहरू दिन चाहिँ मतलब सकिरहेको छैन। त्यसकारण चाहिँ विभागले पनि, यातायात विभागले पनि अब 7वटा प्रदेशले चाहिँ मतलब वैशाखदेखि लाइसेन्स छाप्ने भन्ने खालको कुराकानी गर्नुभएको छ। हामीले केही प्रक्रियाहरू अगाडि बढेका थियौँ लाइसेन्स प्रिन्ट आउट, किन प्रिन्टर आइसकेको छ र कार्डको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको हुनाले चाहिँ यो असार मसान्तभित्रमा सकिएन। त्यसकारण चाहिँ हामीले यो श्रावण मसान्तभित्रमा बागमती प्रदेशले आफै लाइसेन्स प्रिन्ट आउट गरेर चाहिँ मतलब जनताहरूको माझमा, लाइसेन्स होल्डरको माझमा लिएर आउँछ।
गत वैशाख 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती EDL प्रणाली तथा अनलाइन बिलबुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरिएको थियो। उक्त सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिइरहेको मन्त्री महर्जनको भनाइ थियो। वर्षाको समयमा सडक बिग्रिएपछि पूर्वी पहाडी जिल्ला पाँचथरका मुख्य तथा हेभी सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। सडकहरू क्षतिग्रस्त हुँदा जनधनको क्षति हुने भएको हुँदा सडक जोगाउन वर्षातको समयमा ट्रक र ट्र्याक्टरलाई रोक लगाइएको हो। पाँचथरको फाल्गुनन्द तथा कोम्याक गाउँपालिकाले कार्यपालिका बैठक गरी सूचना जारी गरेर भदौ मसान्तसम्म ती सवारी साधनहरूमा रोक लगाएको हो। अन्य पालिकाहरूले पनि साउनदेखि भदौ मसान्तसम्म ती सवारी साधनहरू सञ्चालनमा रोक लगाउने तयारी गरेका छन्। सिन्धुपाल्चोकमा अरनीको राजमार्ग अवरुद्ध भएको छ। भोटेकोशी गाउँपालिका 2 10 किलोमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। शनिबार दिउँसो उक्त स्थानमा लेदो सहितको पहिरो झरेको थियो। पहिरोले सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। वर्षासँगै सडकमाथिबाट पहिरो खसेको थियो। पहिरो पन्छाएर सडक खुलाउन समन्वय भइरहेको प्रहरीले जनाएको छ। मेची राजमार्ग अन्तर्गत पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 4 र हिलिहाङ नगर गाउँपालिका वडा नम्बर 7 जोड्ने हेवा खोलामा पुल निर्माण हुन नसक्दा वर्षातको समयमा स्थानीयले हैरानी खेप्दै जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। भाँचिएको बेली ब्रिज समयमै बन्न नसक्दा अहिले वर्षातको समयमा डाइभर्सन मार्फत सवारी साधन सञ्चालन भइरहेका छन्। खोलामा बाढी आउँदा त्यो डाइभर्सन पनि बगाएर लैजाने हुँदा सवारी साधन तथा यात्रुहरू अलपत्र पर्ने गरेका छन्। बेली ब्रिज निर्माण कार्य अन्तिम चरणमा रहँदा गत 2082 साल जेठ 31 गते मोडुरल ब्रिज भाँचिएको थियो। अहिलेसम्म उक्त पुल निर्माण थालनी समेत नहुँदा सवारी साधन तथा यात्रुहरूले शास्ति खेप्नु परिरहेको छ। त्यस समयमा उक्त पुल भाँचिँदा 3 जनाको मृत्यु समेत भएको थियो भने 3 जना घाइते समेत भएका थिए। प्रक्रिया पूरा गरेर मात्रै नयाँ पुल निर्माण गर्नुपर्ने भएको हुँदा समय लागेको र अब पुलको लागि आवश्यक सामानहरू पुल निर्माण क्षेत्र हेवा खोलामा आइसकेको र अब अन्य सामानहरू समेत आइसकेकाले चाँडै पुल निर्माणको काम थालिने सडक डिभिजन कार्यालय इलामका इन्जिनियर लक्ष्मण बरालले बताउनुभयो। पहिलो पटक गत 2080 साल असार 2 गते बाढीले पुल बगाएको थियो भने असार 31 गते बेली ब्रिज निर्माण गरिएको थियो। त्यस्तै गत 2081 साल असोज 12 गते बेली ब्रिज बगाएको थियो। अहिले पनि निर्माण गरिएको डाइभर्सनमा क्षति पुर्याएर यातायात अवरुद्ध हुने गरेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले लुम्बिनीको संरक्षण र सम्वर्धनमा सबै लाग्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित धर्म अभिनन्दन कार्यक्रममा बोल्दै उहाँले बुद्ध धर्म र लुम्बिनी एक अर्काको पर्याय भएको बताउनुभयो। कार्यक्रममा धार्मिक क्षेत्रमा योगदान पुर्याउने बौद्ध भिक्षुहरूलाई सम्मान गरिएको थियो। उपप्रधानमन्त्री सिंहले बुद्ध धर्म र लुम्बिनी एक अर्काको पर्याय भएको पनि बताउनुभयो। नेपाली कंग्रेसका नेता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। गुरुङको शनिबार बिहान 8 बजे चितवन स्थित आफ्नै निवासमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 76 वर्षीय गुरुङ विगत लामो समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। नेपाली कंग्रेस चितवनका पूर्व सभापति समेत रहेका गुरुङ विक्रम सम्वत 2078 साल साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। गुरुङले नवलपरासीको भूमि आयोगको अध्यक्ष भएर समेत काम गर्नुभएको थियो। नेपाली कंग्रेस विभाजन हुँदा उहाँ प्रजातान्त्रिक कंग्रेसको जिल्ला सभापति समेत रहनुभएको थियो। सिराहामा प्रहरीले गोली प्रहार गरी एक भारतीय नागरिकलाई लागु औषध खैरो हेरोइन सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मधुबनी ग्राम पञ्चायत वीरपुर 9 बस्ने 38 वर्षीय श्यामसुन्दर पासवान छन्।
उनको साथबाट प्रहरीले अन्दाजी 50 ग्राम खैरो हेरोइन बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रहरी प्रवक्ता वीरेन्द्र कुमार पासवानका अनुसार शनिबार दिउँसो 3:45 बजेतिर भारतबाट नेपालतर्फ BR 32 M 7338 नम्बरको भारतीय मोटरसाइकल सहित छिरेको श्याम सुन्दरलाई प्रहरीले नवराजपुर गाउँपालिका 4 कुसण्डीमा रोक्न खोजेको थियो, तर नरोकी भाग्न थालेपछि गोली प्रहार गरेर नियन्त्रणमा लिइएको डीएसपी पासवानले बताउनुभयो। पक्राउ परेका भारतीय नागरिकमाथि आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। अब आर्थिक समाचार। मधेस प्रदेशमा यस वर्ष मनसुन अनुकूल नहुँदा धान रोपाइँ प्रभावित भएको छ। मधेस प्रदेश अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हालसम्म मधेस प्रदेशमा जम्मा 47% मात्र रोपाइँ सम्पन्न भएको जनाएको छ। लामो समयदेखि पानी नपर्दा रोपाइँ गर्न नपाएपछि महोत्तरीका किसान चिन्तित बनेका छन्। यो वर्ष जिल्लामा करिब 30% मात्रै रोपाइँ भएको छ। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा कुल 71,570 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 64,977 हेक्टर जग्गामा खेती हुँदै आएको छ। जिल्लाको उत्तर पश्चिमी क्षेत्रका किसानले मोटर, डिजेल पम्प, नदीनाला, इनार, कुवा, स्यालो ट्युबवेलको सहयोगमा 25% रोपाइँ गर्न सफल भए पनि जिल्लाभर रोपाइँको अवस्था सन्तोषजनक देखिएको छैन। पानी नपर्दा धानका ब्याड सुक्न थालेका छन् भने किसानले रोपिसकेको रोपोको खेतमा धाजा फाट्न थालेको छ। मधेस प्रदेश सरकारको सिफारिसमा सङ्घीय मन्त्री परिषदले उक्त प्रदेशलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। नेपालको अर्थतन्त्रमा सबैभन्दा ठूलो एकल हिस्सा ओगट्ने कृषि क्षेत्र सिँचाइ अभावले सङ्कटमा परेको छ। कृषि क्षेत्रले कुल गार्हस्थ उत्पादन जीडीपीको 1/4 हिस्सा ओगट्छ, तर कुल कृषियोग्य जमिनको 19% मात्रै वर्षैभरि सिँचाइ सुविधा पुगेको सरकारी तथ्याङ्क छ। बाँकी जमिनमा खेती गर्ने जनताले बाली उत्पादनका लागि आकाशी पानीको भरोसामा रहनुपर्ने अवस्था छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनबाट 6% आर्थिक वृद्धि प्राप्तिको लक्ष्य राखेको छ। आर्थिक वर्ष 2081-82 को राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन हेर्ने हो भने जीडीपीमा सबैभन्दा ठूलो योगदान कृषि, वन तथा मत्स्य क्षेत्रले गर्दछ। कृषिभित्र समेत मुख्य हिस्सा धानको छ, तर अहिले मधेस प्रदेश र पश्चिम तराई क्षेत्रमा धान रोपाइँ गर्ने समयमै खडेरी परेको छ, जसले गर्दा आधाभन्दा बढी क्षेत्रमा रोपाइँ गर्न सकिएको छैन। इमेज समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामअघि बाँकी मुख्य समाचार। गाजामा हमासले नै युद्ध रोक्न नचाहेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। अन्तिम बन्धकहरू रिहाईपछि हमास विरुद्ध थप आक्रमण हुन सक्ने संकेत। र मलेसियामा हुने 10औं पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने नेपाली टोलीको विदाई। आगामी अगस्त 1 मा हुने च्याम्पियनसिपमा 5 जनाले प्रतिस्पर्धा गर्ने। अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि खेलाडी अक्सन आगामी साउन 24 गते हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले दर्ता प्रक्रिया सम्पन्न भएको जानकारी गराउँदै कुल 458 नेपाली क्रिकेटरले नाम दर्ता गरेको र अक्सन साउन 24 मा हुने जानकारी गराएको हो। क्यानका अनुसार दर्ता भएका खेलाडीहरूको विवरण 8 फ्रेन्चाइज टोलीलाई उपलब्ध गराइनेछ। प्राविधिक समितिले तोकेको मापदण्ड र टोलीको प्राथमिकता अनुसार अक्सनमा सहभागी हुने अन्तिम खेलाडीको सूची सार्वजनिक गरिनेछ। यसअघि 8वटै टोलीले आआफ्ना रिटेन्सन लिस्ट सार्वजनिक गरिसकेका छन्। मलेसियामा हुने 10औं पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने नेपाली टोलीलाई काठमाडौँ जिल्ला तेक्वान्दो सङ्घले विदाई गरेको छ। मलेसियाको सारवाक सहरमा आगामी अगस्त 1 मा हुने च्याम्पियनसिपमा नेपालका 5 जना पारा तेक्वान्दो खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँ जिल्ला तेक्वान्दो संघले ठमेलमा शनिबार आयोजना गरेको कार्यक्रममा नेपाली खेलाडीलाई विदाई गरिएको हो। नेपाली टोलीको प्रशिक्षकमा कविराज नेगी लामा र व्यवस्थापक रामचन्द्र श्रेष्ठ छन्। उक्त च्याम्पियनसिपमा पेरिस पारा ओलम्पिककी कांस्य पदक विजेता पलेसा गोवर्धन, अमिर ब्लोन, कामना प्रसाई, रेणु तामाङ र मरत सिंह महताले प्रतिस्पर्धा गर्दैछन्। अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि। खानेपानी र सिँचाइको समस्या भएका स्थानको पहिचान गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्रीको निर्देशन। पहिचान हुने बित्तिकै सरकारलाई उपलब्ध गराउन आग्रह। कंग्रेस र एमाले वैचारिक राजनीतिक सङ्कटमा रहेको प्रचण्डको दावी। शिक्षा विधेयक समयमै नल्याएर शिक्षकहरूमाथि ठूलो धोका भएको तर्क। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियता स्वीकार्य नभएको एमालेको प्रस्तुति। घनीभूत छलफलपछि निर्णय गरिएको भनाई। नेपालको प्रतिनिधित्व गर्दै स्वास्थ्य मन्त्री पौडेलबाट एसिया स्वास्थ्य फोरममा सम्बोधन। नागरिकको स्वास्थ्यमा सुधार ल्याउने प्रतिबद्धता। सुडानमा चलिरहेको द्वन्द्वको कारण विस्थापित भएका 13 लाखभन्दा धेरै नागरिक घर फर्किए। 10 लाखभन्दा बढी व्यक्ति विस्थापित। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि 458 नेपाली क्रिकेटरको नाम दर्ता। अक्सन यही साउन 24 गते हुने। हवस् त अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले इमेजखबर.कममा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।